साल पौष 15 गते सोमबार, पौष कृष्ण पक्ष औंसी तिथि, तदनुसार 30 डिसेम्बर सन् 2024, नेपाल सम्बत 1145। आज राजधानीबाट प्रकाशित हुने दैनिक पत्र पत्रिकाहरूले फरक फरक प्रसंगका समाचारहरूलाई प्राथमिकता दिएर प्रकाशन गरेका छन्। पहिलो खबर गोरखापत्रबाट लिँदैछौँ। अब जीवन फेर्ने क्रान्ति प्रधानमन्त्री शीर्षकमा गोरखापत्रले अग्रपृष्ठमा पहिलो खबर बनाएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले देश बनाउने काम एमाले मात्र गर्न सक्ने कुरा प्रमाणित भइसकेको बताउनु भएको छ। उहाँले जनतासँग भिजेको सुख दुःखमा साथ दिने, जनतासँग हातेमालो गरेर अगाडि बढ्ने पार्टीले मात्र देश बनाउने भएकाले देश बनाउने जिम्मेवारी नेकपा एमालेकै रहेको बताउँदै निर्णायक शक्तिका रूपमा एमालेलाई अगाडि बढाउन आग्रह गर्नुभयो। प्रधानमन्त्री ओली आइतबार पर्साको औरहा पञ्चगावामा एमाले जिल्ला कमिटी पर्साद्वारा आयोजित वृहत पार्टी प्रवेश तथा जनसभालाई सम्बोधन गर्दै सो आग्रह गर्नुभएको हो। हामी क्रान्तिकारी हौं, क्रान्तिमा लाग्नु भनेको तोडफोड र जुलुस गर्नु होइन। अब जीवनमा परिवर्तन ल्याउने क्रान्ति गर्न आवश्यक छ। मान्छेलाई अधिकारसहित सम्पन्न बनाउन उत्पादन र उद्यमशीलतालाई हामीले महत्व दिएका छौं। यो सरकारले समृद्धि र सुशासनका लागि काम गर्नेमा ढुक्क हुनुहोस्, प्रधानमन्त्रीले भन्नुभयो। अब तर्क गरिरहनु आवश्यक छैन, व्यवहारबाट पुष्टि भइसकेको छ, देश बनाउने हामी नै हो, प्रधानमन्त्रीले थप्नुभयो। यो खबर गोरखापत्रले अग्रपृष्ठमा पहिलो खबरका रूपमा प्रकाशित गरेको छ। गोरखापत्रकै अग्रपृष्ठबाट सहकारीमा तोकियो बचतको सीमा शीर्षकको खबर लिँदैछौँ। सहकारी संस्थाको बचत रकम हिनामिनामा दण्डात्मक कारबाहीलाई तीव्रता दिइरहेका बेला सरकारले सहकारी सम्बन्धी प्रचलित कानून संशोधन गरेको छ। सहकारी संस्थाको नियामक संरचना, कर्जा र निक्षेपको सुरक्षण, सूचना आदान प्रदान, बचत रकमको सीमा लगायतका व्यवस्था गर्दै सरकारले अध्यादेश मार्फत प्रचलित कानून संशोधन गरेको हो। अध्यादेश आइतबार राष्ट्रपति रामचन्द्र पौडेलले जारी गर्नुभएको छ। अध्यादेशले 3 कानूनलाई संशोधन गर्ने एक प्रचलित कानून खारेज गरेको छ। सहकारी ऐन, नेपाल राष्ट्र बैंक ऐन र निक्षेप तथा कर्जा सुरक्षण ऐन अध्यादेशले संशोधन गरेको छ। राष्ट्रिय सहकारी विकास बोर्ड ऐन भने खारेज भएको छ। पटक पटकको प्रयासपछि अध्यादेश मार्फत पहिलो पटक बचत तथा ऋण सहकारीमा बचतको सीमा तोकिएको छ। साथै बचतका स्रोतको उल्लेख गर्नुपर्ने प्रावधान राखिएको छ। यसअघि केही नेपाल ऐन संशोधन मार्फत बचतको सीमा तोक्ने प्रयास भए पनि संसदीय समितिबाट उक्त व्यवस्था अघि बढ्न सकेको थिएन। सरकारले अध्यादेश मार्फत सीमा तोकिदिएको हो। नयाँ व्यवस्था अनुसार अब एकभन्दा बढी प्रदेशमा कार्यक्षेत्र रहेका सहकारीलाई 50 लाखसम्म, एक जिल्लाभन्दा बढी कार्यक्षेत्र रहेका सहकारीलाई 25 लाखसम्म र एक जिल्ला मात्र कार्यक्षेत्र रहेका सहकारीलाई 10 लाख रुपियाँसम्म बचतको सीमा तोकिएको छ। हाल भइरहेको कारोबारलाई कानून अनुसार सीमाभित्र ल्याउन 2 वर्षको अवधि तोकिएको छ। 10 लाख रुपियाँभन्दा बढीको बचतको स्रोत अनिवार्य गरिएको छ। यसअघि बचतमा स्रोत खुलाउनु पर्ने बाध्यता थिएन। साथै प्राथमिक पुँजी कोषको 15% भन्दा बढी रकम प्रवाह गर्न नमिल्ने व्यवस्था गरिएको छ। सहकारीमा तोकियो बचतको सीमा शीर्षकको यो खबर गोरखापत्रको अग्रपृष्ठमा प्रकाशित छ। आजको नागरिक दैनिकमा हडपिएको सेरा दरबारको जग्गा फिर्ता ल्याउन जुट्यो सरकार शीर्षकको खबर प्रमुख खबरका रूपमा प्रकाशित छ। नुवाकोटको विदुर स्थित सेरा दरबार र त्यसले चर्चेको 184 रोपनी जग्गा मध्ये 164 रोपनी सरकारका नाममा ल्याउने प्रक्रिया थालनीका लागि सम्बन्धित मन्त्रालय लागेका छन्। भूमि व्यवस्था, सहकारी गरिबी निवारण मन्त्रालय र गृह मन्त्रालयले यो विषयमा आइतबार दिनभरि नेपाल प्रहरीसँग ब्रिफिङ लिएका छन्। गृहमन्त्री रमेश लेखकले सेरा दरबारले चर्चेको जग्गाबारे चाँडो अनुसन्धान सकाउन प्रहरीलाई निर्देशन दिनुभयो। भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले जग्गा फिर्ता ल्याउने प्रक्रिया सुरु गरिसकेको र यसका लागि मालपोत कार्यालय र विभागलाई निर्देशन दिएको बताइएको छ। गृहमन्त्री लेखकले नेपाल प्रहरीका प्रमुख बसन्त बहादुर कुँवर र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख एआईजी दीपक थापालाई गृह मन्त्रालयमा बोलाएर यस विषयमा छानबिन प्रक्रिया द्रुत गतिमा अघि बढाउन निर्देशन दिनुभयो।
त्यसक्रममा सीआईबीका प्रमुख एआईजी थापाले सेरा दरबार र त्यसले चर्चेको जग्गा नेपाल सरकारका नाममा हुने आधार र कारण पेश गर्दै सरकारले चाहे कारबाही अघि बढाउन सकिने बताउनुभयो। यो विषयमा समाचार प्रकाशन गरेपछि राज्यका निकायहरूले जग्गा फिर्ता ल्याउने प्रक्रिया सुरु गरेका हुन्। गृहमन्त्री लेखकको स्वकीय सचिवालयका अनुसार उक्त विषयमा गम्भीर भएर छानबिन गरी दोषीलाई कानूनी दायरामा ल्याउन मन्त्रीबाट निर्देशन भइसकेको छ। मन्त्री लेखकले सेरा दरबार र त्यसले चर्चेको जग्गा निजी कम्पनीका नाममा लैजाने प्रक्रियामा संलग्न जुनसुकै राजनीतिक दलका नेता भए पनि उनीहरूमाथि छानबिन गरी कानूनी प्रक्रिया अघि बढाउन भन्नुभएको छ। त्यसैगरी भूमि व्यवस्था मन्त्री अधिकारीले सचिव अर्जुन प्रसाद पोखरेल, प्रशासन महाशाखा प्रमुख मदन कोइराला, जग्गा प्रशासन महाशाखा प्रमुख सीआईबीबाट प्रतिनिधित्व गरेका एक एसपी लगायतसँग छलफल गर्नुभएको छ। त्यसक्रममा सेरा दरबार र त्यसले चर्चेको जग्गा नेपाल सरकारका नाममा ल्याउन कानूनी प्रक्रिया र आधारहरू प्रस्तुत गरिएको थियो। यो खबर नागरिक दैनिकको अग्रपृष्ठमा प्रकाशित छ। राज्यका निकायसँग समन्वय हुन नसक्दा र स्वयं सुसूचित नहुँदा ज्येष्ठ नागरिकलाई संवैधानिक र कानूनी रूपमा प्राप्त अधिकारको पहुँच विस्तार हुन सकेको छैन। यातायात सेवा, स्वास्थ्य सेवा र स्याहार संरक्षणका लागि राज्यले प्रदान गरेका सेवाबाट सीमित ज्येष्ठ नागरिक मात्रै लाभान्वित भएका छन्। सरकारी निकायले सरोकारवाला निकायसँग समन्वय गर्न नसक्नु र ज्येष्ठ नागरिकले पनि आफ्नो अधिकारको परिधिबारे जानकारी नराख्दा लाखौं बजेट छुट्याएर दिइएको सुविधा कार्यान्वयन अपेक्षाकृत रूपमा अघि बढ्न नसकेको हो। सरोकारवालाका अनुसार कतिपय ज्येष्ठ नागरिकलाई आफूले प्राप्त गर्ने सुविधाको जानकारी पनि छैन। राष्ट्रिय ज्येष्ठ नागरिक महासंघका अध्यक्ष छत्रबहादुर प्रधानका अनुसार ज्येष्ठ नागरिकले अझै पनि स्वास्थ्य उपचार, ज्येष्ठ नागरिक स्याहार र केन्द्रसहितका सुविधा सहज रूपमा पाउने वातावरण बनिसकेको छैन। साथै स्वास्थ्य र उमेरका हिसाबले पनि ज्येष्ठ नागरिकका लागि तोकिएको सुविधा लिन समस्या छ। उहाँले भन्नुभयो, ज्येष्ठ नागरिकले आन्दोलन गर्न र राज्यलाई दबाब दिन सक्दैनन्, त्यसैले कानूनी व्यवस्था र घोषित सुविधा कार्यान्वयन हुन सकिरहेको छैन। वृद्ध भत्ता बाहेक अरू सेवा कार्यान्वयन सहज छैन। सुविधामा ज्येष्ठ नागरिकको पहुँच न्यून शीर्षकको यो खबर गोरखापत्रको अग्रपृष्ठमा प्रकाशित छ। के दलैपिच्छे कर्मचारी संघ संगठन चाहिन्छ शीर्षकमा नागरिक दैनिकको अग्रपृष्ठबाट यो खबर लिँदैछौँ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेपाली कांग्रेस संसदीय दलका प्रमुख सचेतक श्याम घिमिरे र नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक महेश बर्तौलाले दलैपिच्छे ट्रेड युनियन आवश्यक नपर्ने धारणा राखेपछि सरकारी कर्मचारीलाई ट्रेड युनियन चाहिन्छ चाहिन्न भन्ने विषयमा बहस सुरु भएको छ। प्रशासन विज्ञहरू पनि दलैपिच्छे कर्मचारी संगठन आवश्यक नपर्ने धारणा राख्छन्। संघीय निजामती सेवा ऐनको मस्यौदामाथि छलफल केही दिन अघि बोलाइएको राज्य व्यवस्था समितिको बैठकमा घिमिरे र बर्तौलाले दलैपिच्छे ट्रेड युनियन नचाहिने धारणा राखेपछि त्यसको विरोधमा विभिन्न दल निकट 5वटा कर्मचारी संगठनले संयुक्त विज्ञप्ति जारी गर्दै दम्ब नदेखाउन सांसदहरूलाई चेतावनी दिएका छन्। घिमिरे र बर्तौलाको धारणा नेपाली कांग्रेस र एमालेकै धारणा भएको बुझाई विभिन्न दल निकट कर्मचारी नेताहरूको छ। प्रशासनविद शारदा प्रसाद त्रिताल नेपाल बाहेक संसारका कुनै पनि मुलुकमा दलैपिच्छे कर्मचारी संगठन खोल्न पाउने व्यवस्था नरहेको बताउनुहुन्छ। यो खबर नागरिक दैनिकको अग्रपृष्ठमा प्रकाशित छ। आजको कान्तिपुर दैनिकमा भूमिहीन भूमिनन्दहरू शीर्षकको खबर प्रकाशित छ। अग्रपृष्ठमा पहिलो खबरका रूपमा रसुवामा वर्षेनी हिउँ पर्छ, यो वर्ष पनि लाङटाङको हिउँ छोएर चिसो स्याठ चलेकै छ। तर रसुवावासीको हृदयमा न सधैँ स्याठ चल्छ। कालिका तीन कटुन्जेका भूमिनन्द नेउपाने भन्छन्, मन कहिल्यै सन्चो भएन। नाम भूमिनन्द भए पनि उहाँका नाममा कहिल्यै भूमि हुन सकेन, सधैँ अर्काकै वीरता भूमि जोतिरहनुभयो। जीवनमा भूमि जोतिरहनु तर त्यो आफ्नो नहुनुको पीडाले भूमिनन्दको मन बिसन्चो बनाएको हो। बाँचुन्जेल मन बिसन्चो हुनुको एउटै कारण छ, वीरता। भूमिनन्द वीरताको जमिनबाट आश्रित किसानका एक प्रतिनिधि पात्र हुनुहुन्छ। उहाँका बा हजुरबुवाले पुस्तौं पुस्तादेखि वीरता बापत कथित जग्गाधनीलाई कुत तिरिरहनुभयो। प्रत्येक वर्ष 3 मुरी धान बुझाउनु पर्थ्यो, सिंचाईको प्रबन्ध थिएन नै। किसान खडेरी, अतिवृष्टि, बाढी पहिरो, असिनाको प्राकृतिक प्रकोपमा परिरहन्थे अनि ती भोकमरीसम्मको शिकार हुन्थे। तर तिनले भूमिपतिलाई तोकिएको कुत तिर्नै पर्थ्यो। किसानमाथिको यस्तो शोषण युगौंदेखिको एक सामाजिक काँडा थियो। त्यो काँडा कुनै न कुनै रूपमा आज पर्यन्त जारी छ। भूमिनन्दले सुनाउनुभयो, हाम्रो मालिकका पनि अर्का मालिक हुने रहेछन्। यहाँका मालिक जगत प्रकाश उपाध्याय पौडेल थिए। बिर्ताको खेतमा प्राय 5 मुरी फल्थ्यो, त्यसमा पनि 3 मुरी त खलोमै आएर उठाएर लैजान्थे द्वारेले। उहाँका अनुसार बिर्तावालाले गाउँमा एजेन्ट राखेका हुन्थे, तिनलाई द्वारे भनिन्थ्यो। वर्षैभरि झरी र जाडो नभनी खेत जोतेर पनि 2 मुरी धान मात्र भित्र्याउनु पर्दा र 10 जना खेताला रित्तै घर फिर्नु पर्दा उहाँको मन सधैँ खिन्न हुन्थ्यो। भूमिहीन भूमिनन्दहरू शीर्षकको यो खबर कान्तिपुर दैनिकले प्रमुख खबरका रूपमा प्रकाशित गरेको छ। आजको अन्नपूर्ण पोस्टमा मनै कटक्क पार्ने यो तस्बिर, बिरामी बोक्न पनि छैनन् पुरुष शीर्षकको खबरलाई अग्रपृष्ठमा तस्बिर सहित प्रकाशित गरेको छ। यो तस्बिरमा गाउँमा पुरुष नभएपछि बिरामीलाई स्वास्थ्य चौकीमा उपचारका लागि लैजाँदै खत्याड 3 माथि खर्कका महिलाहरू देखिन्छ। सामाजिक सञ्जालमा आइतबार एउटा तस्बिर भाइरल भयो, बिरामीलाई बोकेर महिलाले उपचारका लागि लैजाँदै गरेको। उक्त तस्बिरले मन कटक्क खायो, खोज्दै जाँदा मुगुको रहेछ। यो तस्बिरले सिङ्गो समाजको अवस्था चित्रण गरेको छ, गाउँको अवस्था बोलेको छ। त्यसैकारण हामीले तस्बिरमाथि स्टोरीको खोजी गर्यौं। गाउँ त रित्ता भइसकेछन्, युवा जति मुगलान, महिला र पाका मात्रै गाउँमा। विकास गाउँ पुग्यो, गाउँले युवा अड्काउन सकेन, त्यसैले गाउँ गाउँ जस्ता रहेनन्, सुनसान र शून्य बने। यो खबर अन्नपूर्ण पोस्टमा प्रकाशित छ। कान्तिपुर दैनिकबाट नेपाली मूलका विदेशीलाई परिचय पत्र दिने तयारी शीर्षकको खबर लिँदैछौँ। पुस्तौंदेखि विदेशी नागरिक भएर विभिन्न मुलुकमा बसेका नेपाली मूलका व्यक्ति र परिवारलाई नेपाली भएको पहिचान खुल्ने परिचय पत्र दिने गृहकार्य सरकारले थालेको छ। गैर आवासीय नेपालीको परिभाषाभित्र नअटाएका नेपाली मूलका विदेशी नागरिकका लागि बेग्लै परिचय पत्र दिन खोजिएको हो। त्यसका लागि गैर आवासीय नेपाली सम्बन्धी ऐन 2064लाई संशोधन गर्ने बारे कानून मन्त्रालयले छलफल अघि बढाएको छ। गैर आवासीय नेपालीका लागि भने सीमित अधिकारसहितको गैर आवासीय नेपाली नागरिकता दिने कानून छ। कानून मन्त्री अजय कुमार चौरसियाका अनुसार पुस्तौंदेखि विभिन्न मुलुकमा बस्दै आएका नेपाली मूलका विदेशीलाई परिचय पत्र दिने गृहकार्य थालिएको हो। थाइल्याण्ड, मलेसिया, म्यानमार, फिजी लगायतका मुलुकमा पुस्तौं पुस्ता बसोबास गर्दै आएका नेपाली भाषीले यस्तो परिचय पत्रको माग गर्दै आएका छन्। यो खबर कान्तिपुर दैनिकको अग्रपृष्ठमा प्रकाशित छ। मानव विकास सूचकाङ्कमा सबैभन्दा पछि मधेस प्रदेश शीर्षकको खबर अन्नपूर्ण पोस्टको अग्रपृष्ठबाट लिँदैछौँ। मानव विकास सूचकाङ्कमा सबैभन्दा पछि मधेस प्रदेश रहेको प्रदेश सरकारको एक प्रतिवेदनले औँल्याएको छ। मधेस प्रदेश नीति तथा योजना आयोगले गरिबीको दर उच्च रहेको र मानव विकास सूचकाङ्कमा मधेस प्रदेशको अवस्था निकै खस्किएको प्रतिवेदन हिजो सार्वजनिक गरेको हो। मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने शिक्षा, स्वास्थ्य, रोजगारी र पूर्वाधार विकास जस्ता पक्ष मानव विकास सूचकाङ्कमा पर्दछन्। मानव विकास सूचकाङ्कमा सबैभन्दा पछि मधेस प्रदेश सम्बन्धी यो खबर अन्नपूर्ण पोस्टको अग्रपृष्ठमा प्रकाशित छ। संसदको हिउँदे अधिवेशन कहिले शीर्षकमा नयाँ पत्रिका दैनिकको खबर लिँदैछौँ। संघीय संसद अधिवेशन आह्वान गरेर कानून निर्माण र राष्ट्रिय सरोकारका मुद्दामा छलफल चलाउन छाडेर सरकार अध्यादेशतिर लागेको सम्बन्धी खबर नयाँ पत्रिका दैनिकमा प्रकाशित छ। कान्तिपुर दैनिकमा दक्षिण कोरियामा विमान अवतरण गर्दा खुलेन ल्यान्डिङ गियर शीर्षकको खबर अग्रपृष्ठमा प्रकाशित छ। थाइल्याण्डको राजधानी बैंककबाट 175 यात्रुसहित उडेको जेजु एयरको जहाज दक्षिण कोरियाको मुआन विमानस्थलमा अवतरण गर्ने क्रममा आइतबार बिहान दुर्घटना हुँदा चालक दलका 4 सदस्यसहित 179 जनाको मृत्यु भएको छ। चालक दलका 6 सदस्यमध्ये जहाजको अन्तिम सिटमा रहेका 2 क्याबिन क्रूलाई जीवितै उद्धार गरिएको छ। धावन मार्गमा चिप्लिएको जहाज जलेर पूर्ण रूपमा क्षतिग्रस्त छ। जीवितै उद्धार गरिएका 2 जना मध्ये 33 वर्षीय पुरुष फ्लाइट अटेन्डेन्टले चिकित्सकसँग संवाद गरिरहेका छन् भने टाउको तथा खुट्टामा चोट बेहोरेकी 25 वर्षीय परिचारिकाको स्वास्थ्य अवस्था स्थिर रहेको कोरियाको समाचार संस्था योनहापले जनाएको छ। यो खबर कान्तिपुर दैनिकको अग्रपृष्ठमा प्रकाशित छ।
रेडियो नेपालबाट अहिले कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब एकैछिन विज्ञापनको पालो।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ। सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब पत्र पत्रिकामा प्रकाशित बाँकी खबरहरू। आजको नेपाल समाचार पत्रमा मेयर बस्नेतले 9 करोड घुस लिएको अख्तियारको ठहर शीर्षकको खबर अग्र पृष्ठमा प्रकाशित छ। काठमाडौँमा नै रहेको नागार्जुन नगरपालिकाका मेयर मोहन बहादुर बस्नेतको योजनामा ब्रह्मलुट भएको पाइएको छ। मेयर बस्नेतले 9 करोड भन्दा बढी रुपैयाँ घुस खाएको पाइएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बस्नेत विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। यसैगरी अख्तियारले बस्नेतकी श्रीमती उर्मिला बस्नेत र पद्मा मर्चेन्ट कम्पनी प्राली र त्यसका सञ्चालक अध्यक्ष राजु प्रसाद कडेल विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर गरेको छ। यो खबर नेपाल समाचार पत्रमा प्रकाशित छ। नेपाल समाचार पत्रमै सरकारी ट्रायल सेन्टरमा निजी कम्पनीको सिन्डिकेट शीर्षकको खबर छ। यातायात व्यवस्था कार्यालय बुटोल परिसरमा सवारी चालक अनुमति पत्रका लागि लिइने प्रयोगात्मक परीक्षा सञ्चालन गर्न 5 वर्षका लागि सित्तैमा एक निजी कम्पनीलाई ठेक्का दिएको रहस्य सार्वजनिक भएको छ। सित्तैमा ठेक्का पाएको सो कम्पनीले मनोमानी गरेको भेटिएको छ। ट्रायल सेन्टर सञ्चालनका लागि कार्यालयसँग तत्कालीन मुख्यमन्त्री कुलप्रसाद केसीको पालामा निर्माणको काम गर्ने एनबी कन्स्ट्रक्सन बुटोल रूपन्देही बीच 2078 माघ 17 गते सम्झौता भएको थियो। उक्त सम्झौता गर्दा कार्यालय प्रमुख तेज नारायण यादव र एनबी कन्स्ट्रक्सनका सञ्चालक नारायण भूषालबीच सम्झौता भएको थियो। त्यसमा यातायात कार्यालयका कर्मचारीहरू आलोक कुमार ओझा र नारायण अर्याल पनि रोहबरमा रहेका थिए। यो खबर नेपाल समाचार पत्रमा प्रकाशित छ। राजधानी दैनिकमा थाइल्याण्डद्वारा अप्रिलमा छैठौं बिमस्टेक प्रस्ताव शीर्षकको खबर लिँदैछौं। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको छैठौं बैठक अप्रिलमा गर्न प्रस्ताव गरिएको छ। गत 4 पुसमा बसेको 24औं बिमस्टेकका उच्च अधिकारीहरूले बैठकमा आयोजक राष्ट्र थाइल्याण्डले अप्रिलमा बिमस्टेक सम्मेलन गर्ने प्रस्ताव गरेको हो। यो खबर राजधानी दैनिकमा प्रकाशित छ। कारोबार दैनिकमा पानी जहाजमा नेपालको झण्डा राख्नुपर्ने सम्बन्धी खबर प्रकाशित छ। अग्रपृष्ठमा नेपालमा दर्ता भएका प्रत्येक व्यापारिक पानी जहाजमा राष्ट्रिय झण्डा राख्नुपर्ने भएको छ। पानी जहाज सञ्चालन तथा व्यवस्थापन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा यस्तो व्यवस्था गरिएको हो। गत बिहिबार राष्ट्रिय सभामा दर्ता भएको विधेयकमा पानी जहाजमा राख्ने झण्डाको आकार, स्वरूप तथा प्रकृति सम्बन्धी व्यवस्था पनि प्रस्ताव गरिएको छ। दर्ता भएको व्यापारिक पानी जहाजको झण्डा राष्ट्रियताको चिन्ह हुने र झण्डाले पानी जहाजलाई विदेशी बन्दरगाह वा समुद्रमा रहँदा अन्तर्राष्ट्रिय महासन्धि बमोजिमको सुविधा तथा सम्मानको अधिकार प्राप्त हुने व्यवस्था विधेयकमा छ। पानी जहाजको पछिल्लो भागमा फहराउनु पर्ने प्रस्ताव गरिएको छ। यो खबर कारोबार दैनिकको अग्रपृष्ठमा प्रकाशित छ। अब 6-6 महिनामा त्रिवी दीक्षान्त शीर्षकको खबर नागरिक दैनिकबाट लिँदैछौँ। त्रिभुवन विश्वविद्यालय त्रिवीले आफ्नो दीक्षान्त समारोहको प्रणाली फेर्ने तयारी गरेको छ। त्रिवीमा पुस 13मा सम्पन्न 50औं दीक्षान्त समारोहमा 14,308 विद्यार्थी दशरथ रंगशालामा उपस्थित भई दीक्षित भए भने विद्यार्थीका अभिभावक समेत गरी करिब 30,000को उपस्थितिले भिड व्यवस्थापन गर्न आयोजकलाई हम्मे परेको थियो। विश्वविद्यालयका उपकुलपति केशरजङ बरालले त्रिवीमा दीक्षित हुने विद्यार्थीको संख्या बढ्दै गएपछि समारोह प्रणाली परिवर्तन गर्न त्रिवीले गृह कार्य सुरु गरेको बताउनुभयो। उहाँका अनुसार अब 6-6 महिनामा त्रिवीले दीक्षान्त समारोह आयोजना गर्ने गरी तयारी अघि बढेको सम्बन्धी खबर नागरिक दैनिकमा प्रकाशित छ। नयाँ पत्रिकाको अर्थ पृष्ठमा 1 अर्बभन्दा ठूला परियोजनामा लगानी गर्न 50 अर्बको कोष बनाउने तयारी शीर्षकको खबर छ। सरकारले 1 अर्बभन्दा ठूला परियोजनामा लगानी गर्न वैकल्पिक वित्त मार्फत लगानी जुटाउन स्वायत्त कोष खोल्ने व्यवस्थासहितको विधेयक ल्याउने तयारी गरेको छ। अर्थ मन्त्रालयले विधेयकको मस्यौदा तयार गरी छलफल समेत अघि बढाइसकेको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले गत 31 असारमा पदभार ग्रहण गरे लगत्तै पहिलो पटक वैकल्पिक वित्त सम्बन्धी कार्यविधि स्वीकृत गर्नुभएको थियो। यो खबर नयाँ पत्रिका दैनिकमा प्रकाशित छ। अब सम्पादकीयको पालो। आजको गोरखापत्र दैनिकमा त्रिवी दीक्षान्तमा नवीनता शीर्षकको सम्पादकीय छापिएको छ। विश्वकै विश्वविद्यालयमा त्रिवी केही विषयमा विशेष छ। खास गरी एकै विश्वविद्यालयमा अति धेरै विद्यार्थी अध्ययन गर्ने विश्वको सीमित विद्यालयमा त्रिवी पर्छ। एकैपटक दीक्षान्त समारोह गर्दा आइपरेको समस्यालाई त्रिवीले अब समाधान निकाल्ने भएको छ। शनिबार नै स्वर्ण दीक्षान्त समारोहमा सहभागीलाई सम्बोधन गर्दै त्रिवी परीक्षा नियन्त्रण कार्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशीले नयाँ घोषणा गर्नुभयो। उहाँका अनुसार अब यो आकारको दीक्षान्त समारोह त्रिवीमा हुने छैन। विगतमा यति धेरैको उपस्थिति भएको छैन। एकैपटक धेरै विद्यार्थी र अभिभावकलाई उपस्थित गराएर दीक्षान्त समारोह सम्पन्न गराउँदै आएको त्रिवीले शैली बदल्ने भएको छ। यो शैलीको टुङ्गो त लागिसकेको छैन, तर विकल्पसहित नयाँ प्रस्तावमा छलफल गरी निष्कर्ष निकालिने भएको छ। त्रिवी दीक्षान्तमा नवीनता शीर्षकको गोरखापत्रको सम्पादकीयको यो एक अंश थियो। आजको अन्नपूर्ण पोस्ट दैनिकमा पूर्व राष्ट्रपतिको भ्रमणको सन्देश शीर्षकको सम्पादकीय छापिएको छ। कान्तिपुर दैनिकमा वीरता उन्मूलनको 65 वर्षपछि पनि कोही किन वीरतावाल छ शीर्षकको सम्पादकीय प्रकाशित।